हेलो साथीहरू, नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। अधिकृत नासु तथा खरिदार लेखन सिपको एक विशेष श्रृङ्खला भाग 21 मा तपाईहरुलाई स्वागत गर्दै, तपाई यदि नयाँ हुनुहुन्छ यस च्यानलमा भने हाम्रो यस च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यो च्यानल विशुद्ध लोकसेवा आयोग तयारीमा रहनुभएका लोकसेवा आयोग, त्यस्तै गरी ब्याङ्क अनुसन्धान अधिकृत, सहायक अनुसन्धान अधिकृत लगायत जुन जुन कुरामा तयारी हुनुहुन्छ लोकसेवा सम्बन्धी, लोकसेवाले लिने एक्जामको लागि सबैको लागि कम्प्लिट कोर्स तयार पार्ने एक मात्रै हाम्रो नेपाल स्मार्ट युट्युबमा एक मात्रै च्यानल छ, यो नेपाल स्मार्ट लोकसेवा च्यानल। सायद अरूले कम्प्लिट कोर्स कुनैको पनि ल्याउने तयारीमा छैनन्। म भने सम्पूर्णको नासु, खरदार, अधिकृत लगायत सम्पूर्णको कम्प्लिट कोर्स ल्याउने तयारीमा छु। त्यस कारणले यस च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला र हाम्रो भिडियोको समयमै जानकारी पाउन नछुटाउनुहोला। सुरु गरौँ आजको श्रृङ्खलामा। मैले बायोडाइभर्सिटीको कन्सेप्ट के छ, क्लासिफिकेसन र इम्पोर्टेन्सको बारेमा तपाईहरुलाई बताउनेछु। पहिलो प्रश्न छ, जैविक विविधता भनेको के हो, यो किन महत्त्वपूर्ण छ, यो बायोडाइभर्सिटी भनेको के हो, यसको चाहिँ इम्पोर्टेन्स के छ भन्ने कुरा हामीले यस पहिलो प्रश्नमा राखेका छु, मैले राखेको छु। अब सुरु गरौँ जैविक विविधता। जैविक विविधता, जैविक भन्ने बित्तिकै जीव, जुन जैविक भनेको लिभिङ थिङ्स, प्राणी तथा वनस्पति, जीवित प्राणी तथा वनस्पति। विविधता भनेको प्रकार, भिन्नता भन्ने बुझिन्छ। जैविक विविधता भनेको पृथ्वीमा रहेका जीवित प्राणी तथा वनस्पति बीचको भिन्नता, प्रकार, तिनीहरूको जम्मा सङ्ख्या र तिनीहरू बीचको संयोजनलाई जैविक विविधता भनिन्छ। यो डेफिनेसन सम्झिनु होला। कुनै स्थानको जैविक विविधता भन्नाले प्रति एकाइ वर्गमा रहेका जीवाणु, वंशाणु, प्राणी, वनस्पति र त्यहाँको पारिस्थितिक परिस्थिति प्रणाली जुन छ त्यसलाई समेत जनाउँदछ। जैविक विविधताले संसारका सबै क्षेत्रहरू जस्तै जल, थल, समुद्र, सिमसार, मरुभूमि जुन सबै जहाँसुकै रहेका जीवित प्राणी र वनस्पति बीचमा पाइने भिन्नताहरू, प्रकारहरू, तिनीहरूको बीचको अन्तर्सम्बन्ध एवं संयोजनलाई जनाउँदछ। वातावरण संरक्षण 2053 अनुसार जैविक विविधता भन्नाले पारिस्थितिक प्रणालीको विविधता, प्रजातीय विविधता तथा वंशाणु विविधता भनेर सम्झिनु पर्दछ। यो बायोडाइभर्सिटी शब्दको सर्वप्रथम प्रयोग चाहिँ सन् 1980 को दशकमा भएको र यो शब्दको प्रयोग गर्ने व्यक्ति पहिलो व्यक्ति भने इओ विल्सन हुन्। अब जाउँ दोस्रो खण्डतर्फ, जैविक विविधताको महत्त्व के छ। यो धेरै पटक सोधेको प्रश्न र सोध्न सक्ने एकदमै धेरै ख्याल गर्नुपर्ने कुरा जैविक विविधता भनेको के हो र यसको महत्त्व। प्रायः जसो सोध्ने यो पाठबाट सोध्ने प्रश्न यही नै हो, त्यसकारण यसमा एकदमै ध्यान दिनुहोला। यसको महत्त्वतर्फ जाउँ। कृषिजन्य, पशुजन्य तथा वनस्पतिजन्य उत्पादनमा वृद्धि गर्नको लागि जैव विविधताको, कृषिजन्य उत्पादन, पशुजन्य उत्पादन, वनस्पतिजन्य उत्पादनका लागि जैव विविधताको महत्त्व रहेको छ। प्राकृतिक प्रक्रियालाई सन्तुलन गर्नको लागि इकोसिस्टमदेखि लिएर यो नेचुरल प्रोसेस जुन छ त्यसको लागि ब्यालेन्स गर्नको लागि यो चाहिँ अति नै जरुरी देखिन्छ। जीवहरूको अस्तित्व कायम राख्नको लागि, त्यसै गरी पर्यटन तथा पर्यावरणीय पर्यटनको विकास गर्नको लागि, पर्यटनको लागि अथवा पर्यावरणीय इको टुरिज्मको विकास गर्नको लागि जैव विविधताको महत्त्व छ। वातावरण सन्तुलन र संरक्षण गर्नको निम्ति, त्यसै गरी मानिसहरूको आधारभूत आवश्यकता परिपूर्ति पनि जैविक विविधताबाटै हुने गर्दछ। यो एकदमै महत्त्वपूर्ण छ। किन? मानिसको आधारभूत आवश्यकताहरू, फन्डामेन्टल जुन निड्सहरू छन् त्यसको परिपूर्ति गर्नको निम्ति, वंशाणुमा सुधार ल्याउनको निम्ति, माटोको संरक्षण गर्नको निम्ति, जलाधार भनेको जलस्रोतको संरक्षण गर्नको निम्ति, कार्बन चक्र, नाइट्रोजन चक्र, अक्सिजन चक्रबीच सन्तुलन कायम गर्नको निम्ति र अध्ययन तथा अनुसन्धानका लागि जैविक विविधताको ठुलो महत्त्व रहेको छ। म दोस्रो प्रश्नतर्फ गएँ। तपाईँले यसलाई पज गरेर तपाईँ सबै महत्त्वपूर्ण प्रश्नहरू टिप्न सक्नुहुन्छ कपीमा। केही कुराहरू टिप्नुहोस्, नभए तपाईँहरूले अल्छी लागेको बेलामा यो भिडियो बजाएर तपाईँले सुन्न सक्नुहुन्छ। सुन्नुभयो भने पनि तपाईँलाई धेरै ज्ञान प्राप्त हुन्छ। त्यस कारणले तपाईँ अल्छी अरू बेला पढ्नुभयो भने पनि यसो अल्छी लागेको बेलामा शुद्धै यो भिडियो अलि ठुलो साउन्डमा बनाएर सुन्नुहोला, जसले गर्दा तपाईँहरूले धेरै कुराहरू रिकल हुने गर्दछन्। अब जैव विविधताको वर्गीकरण गर्नुहोस् भन्ने। अब जैविक विविधतालाई हेर्ने भने तीन भागमा वर्गीकरण गरिएको पाइन्छ। पारिस्थितिक प्रणालीगत विविधता, वंशाणुगत विविधता र प्रजातिगत विविधता गरेर तीन भागमा वर्गीकरण गरिन्छ। इकोसिस्टम को चाहिँ बायोडाइभर्सिटीको एउटा इकोसिस्टम अनुसारको हुन्छ। त्यो चाहिँ प्राणी, वनस्पति, अन्य सूक्ष्म जीव र वातावरणसँगको अन्तर सम्बन्ध। जति पनि जीवजन्तुहरू छन्, वनस्पतिहरू छन्, सूक्ष्म जीव, जीवाणु, वंशाणुहरू रहेका छन्, तिनीहरू र तिनीहरूसँग वातावरणसँगको अन्तर सम्बन्ध, अन्तर्क्रिया जुन छ त्यसलाई इकोसिस्टम भनिन्छ, पारिस्थितिक प्रणाली भनिन्छ। यिनीहरू बिचको प्रणालीगत विविधतालाई नै पारिस्थितिक प्रणालीको विविधता भनिन्छ। पारिस्थितिक प्रणाली इकोसिस्टममा भएको विविधता जुन छ त्यसलाई नै इकोसिस्टममा भएको विविधता, जैव विविधताको एउटा प्रकारको रूपमा लिइन्छ यसलाई। इकोसिस्टम भन्यो भने घाँसे मैदान, विशेष गरी के के सम्झिन सक्छौँ भने विश्वमा पाइने यो पारिस्थितिक प्रणालीहरूमा यो वनको, चौरको भनौँ न, यो ग्राउन्ड हुन्छ नि, ग्राउन्ड इकोसिस्टम, सिमसार वेटल्यान्ड इकोसिस्टमका कुराहरू भए, कृषि क्षेत्रको, मरुभूमि क्षेत्र तथा सामुद्रिक क्षेत्रहरू, हिमाली क्षेत्रका पारिस्थितिक प्रणालीहरू छन्। यिनीहरूमा हुने भिन्नता, प्रकार, विविधता नै यो पारिस्थितिक प्रणालीगत विविधता हुन्। नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणालीहरू पाइन्छ। अब जाउँ वंशाणुगत विविधतातर्फ। यसलाई आनुवांशिक विविधता भन्ने पनि गरेको पाइन्छ। कुनै जीवजन्तु एउटै जातिबीच, कुनै जीवजन्तुको अथवा वनस्पतिको एउटै जातिबीच पनि वंशाणुमा विविधता रहेको हुन्छ। एउटै जातिभित्र पनि वंशाणु फरक फरक भएको हुन्छ। मानिस एउटा जाति हो, प्रत्येक मानिस एक अर्कोसँग फरक छ, विविधता छ, वंशाणुमा फरक छ, वंशाणुगत गुण फरक फरक छन्। यसलाई नै हामी वंशाणुगत विविधता भन्ने गर्दछौँ। अर्को शब्दमा यसलाई आनुवांशिक विविधता पनि भन्ने गरिन्छ। एउटै जातिबीच विभिन्न गुणहरू अटाउनु वंशाणुगत विविधता हो। एउटै जातिबीच जुन रहेको छ ती जातिहरूबीच विभिन्न गुणहरू अटाउनुलाई हामी वंशाणुगत विविधता भनिन्छ। एउटा उदाहरणको रूपमा मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। हिमाली क्षेत्रमा बसोबास गर्ने मानिस जाडो खप्न सक्ने वंशाणु भएका हुन्छन्। उनीहरूको वंशाणुगत गुण चाहिँ जाडो खप्न सक्ने खालको हुन्छ, कम अक्सिजनमा बाँच्न सक्ने खालको हुनसक्छ। हिमाली क्षेत्रमा कम अक्सिजन पाइने हुँदा। तराईमा बस्ने मानिसहरू गर्मी खप्न सक्ने, त्यही अनुसार अझै तराईको थारूहरूमा सिकल सेल एनिमियाका कुराहरू देखिने अथवा त्यस्तो खालको कुनै एउटा मात्रै वंशाणुहरू हुने कुनै क्षेत्र विशेष भनेको एउटा जातिबीच पनि वंशाणुमा फरक फरकपन हुन्छ, त्यसलाई वंशाणुगत विविधता भनिन्छ। अर्को जाउँ प्रजातिगत विविधता। एक आपसमा प्रजनन गर्न सक्ने सक्षम जीवहरूको समूहलाई प्रजाति भनिन्छ। जसले सेक्सुअल रिलेसनसिप राख्न सक्छ जुन जीवहरूबीच, त्यो बीचलाई हामी प्रजाति भन्छौँ। वनस्पति र प्राणीहरूका अनेकौँ प्रजातिहरू रहेका छन्। यो विश्वमा हेर्ने भने थुप्रै किसिमका वनस्पतिहरू, थुप्रै किसिमका प्राणीहरूको प्रजातिहरू पाइन्छ। कुनै एक जातिभित्र विभिन्न प्रजातिहरू भिन्नता नै प्रजातिगत भिन्नता विविधता हो। जस्तै बिरालो र बाघ एउटै जातिमा परे तापनि त्यो प्रजाति चाहिँ भिन्न भिन्न छन्। भनौँ एउटा जातिभित्र विभिन्न किसिमका प्रजातिहरू रहेका हुन्छन्, त्यसलाई नै प्रजातिगत विविधता भनिन्छ। उदाहरणका लागि नेपालमा स्तनधारी जनावरहरू 181 प्रजातिका रहेका छन्। माछा एक जाति हो जसभित्र नेपालमा 185 प्रजाति पाइन्छ। यसबाट स्पष्ट हुन्छ माछा एक जाति हो जसभित्र नेपालमा 185 प्रजाति पाइन्छ। जातिभित्र प्रजनन गर्न सक्ने सक्षम समूह चाहिँ प्रजाति हो भन्ने कुरा बुझ्न सकिन्छ। प्रजातिको भिन्नताले गर्दा नै जैव विविधता हुने गर्दछ, जीवहरूको भिन्नता हुने गर्दछ। म प्रश्न नम्बर 3 तर्फ लागेँ। हिमाली, पहाडी र तराई क्षेत्रको जैविक विविधताबारे छोटकरीमा लेख्नुहोस्। यो पनि धेरै पटक सोधेको प्रश्न, एकदमै ख्याल गर्नुहोला। हामीले हिमाली क्षेत्रको जैव विविधता भन्ने बित्तिकै त्यसमा जीव, वनस्पति, चराचुरुङ्गीहरूको विविधताको बारेमा लेखिदिने हो। यो जैव विविधताको बारेमा अन्य कुराहरू लेख्नेतर्फ हामी धेरै किताबहरूमा पनि त्यो पाउँछौँ। हिमाली क्षेत्रको जैव विविधताको बारेमा धेरै कुराहरू समेटेको देखिन्छ, तर त्यो नभइकन यसले खोजेको कुरा के भने हिमाली क्षेत्रमा कस्तो खालको विविधता छ, जीवहरूबीच कस्तो खालको विविधता रहेको छ त, त्यो कुरा खोजेको छ। अब कुल जनसङ्ख्याको 6.73% जनसङ्ख्या यस क्षेत्रमा रहेको र शेर्पा, थकाली जस्ता जातिहरू बसोबास गरेको छ। क्षेत्र चाहिँ हिमाली क्षेत्र हो। ज्यादै चिसो र सुक्खा भएकाले कोणधाली वनस्पति, झाडी तथा बुट्यानहरू यहाँ पाइन्छ। प्रमुख वनस्पतिहरूमा धुपी, सल्लो, गोब्रे सल्लो, गुराँस, भोजपत्र, तितेपाती, चिराइतो, टिमुर, पाँचौले, पदमचाल, जटामासी, यार्सागुम्बा।
यी चाहिँ हिमाल क्षेत्रमा पाइने प्रमुख वनस्पतिहरू। हिमाली क्षेत्रमा कस्ता खालका खाद्यान्नहरू उत्पादन हुन्छ? कृषि बालीहरूमा आलु, जौ, फापर आदि हिमाली क्षेत्रमा पाइने कृषि बालीहरू। प्रमुख जनावरहरूमा भेडा, च्याङ्रा, कस्तुरी मृग, थार, हाब्रे, घोरल, याक, चौरी, हिमचितुवा, हिमाली भालु हिमाली क्षेत्रका प्रमुख जनावरहरू। प्रमुख चराचुरुङ्गीहरूमा डाँफे, मुनाल, कालिज यस क्षेत्रका प्रमुख चराचुरुङ्गीहरू। त्यस्तै गरी जाउँ पहाडी क्षेत्रको जैव विविधतातर्फ। 43.01% जनसङ्ख्या रहेको, कुल जनसङ्ख्याको यति प्रतिशत जनसङ्ख्या रहेको यस क्षेत्रमा राई, लिम्बू, मगर, तामाङ, गुरुङ, बाहुन, छेत्री, नेवार जस्ता जातिहरूको बसोबास रहेको छ। यस क्षेत्रमा पाइने प्रमुख वनस्पतितर्फ गयो भने उत्तिस, कटुस, चिलाउने, साल, सिमल, बर। यो साल सिमल चाहिँ अलि तल्लो भेगतिर पाइन्छ पहाडी क्षेत्रको। बाँस, सल्लो, गुराँस, खर्सु, देवदार यस क्षेत्रमा पाइने वनस्पतिहरू। कृषि बालीहरूमा पहाडको माथिल्लो भागमा गयो भने मकै, जौ, फापर, कोदो, भटमास हुने गर्दछ र तल्लो भागतिरमा धान, गहुँ, मास, तरकारीहरू पनि तरकारी बालीहरू हुने गर्दछन्। यस क्षेत्रमा पाइने वन्यजन्तुहरूमा भालु, चितुवा, मृग, बँदेल, चित्तल, जङ्गली यस क्षेत्रमा पाइने जङ्गली बिरायो, रतुवा आदि चाहिँ हुन्। कालिज, बाज, चिल, ढुकुर, सुगा, परेवा आदि यस क्षेत्रमा पाइने प्रमुख चराचुरुङ्गीहरू हुन्। आँप, नास्पति, सुन्तला, कागती, केरा लगायतका फलफुलहरू यस क्षेत्रमा हुने गर्दछन्। अब जाउँ हामी तराई क्षेत्रको जैविक विविधतातर्फ। आधा जनसङ्ख्या रहेको यस क्षेत्रमा बाहुन, छेत्री, यादव, राजवंशी, मगर आदिको बसोबास रहेको छ। नेपालको कुल जनसङ्ख्याको 50.27% जनसङ्ख्या यस क्षेत्रमा छ। यहाँ पाइने मुख्य वनस्पतिहरू साल, सिसो, सिमल, खयर, सतीसाल, चाप, हर्रो, बर्रो, अमला यस क्षेत्रका प्रमुख वनस्पतिहरू हुन्। कृषि बालीहरूमा धान, गहुँ, मकै, तोरी, उखु, दलहन, जुट आदि यस क्षेत्रका प्रमुख कृषि बालीहरू हुन्। आँप, कटहर, लिची, केरा, कागती जस्ता फलफुलहरू यस क्षेत्रमा पाइने फलफुलहरू हुन्। यस क्षेत्रमा पाइने प्रमुख वन्यजन्तुहरूमा बाघ, हात्ती, गैँडा, अर्ना, गौरी गाई, नीलगाई, चितुवा, भालु, मृग, बँदेल, गोही, अजिङ्गर, बाह्रसिङ्गी आदि तराई क्षेत्रमा पाइने प्रमुख वन्यजन्तुहरू हुन्। त्यसै यस क्षेत्रका प्रमुख पक्षीहरूमा चराचुरुङ्गीहरूमा मयुर, वनकुखुरा, बाज, सारस, धनेश, बगबुल्ला, सुगा आदि यस क्षेत्रका प्रमुख पक्षीहरू। अब जाउँ आजको अन्तिम प्रश्नतर्फ। जैविक विविधता र वातावरण संरक्षण गर्न नेपालले गरेका कुनै 5 प्रयासहरू लेख्नुहोस् भने 5 अङ्कको भारमा यो प्रश्न सोध्न सक्छ, सोधेको पनि छ, सोध्न सक्छ। नेपालले गरेका प्रयासहरू के के छन् त? अन्तर्राष्ट्रिय महासन्धि, सन्धि सम्झौताहरूमा पक्ष राष्ट्र भएर विश्व सामु जैविक विविधता संरक्षणमा प्रतिबद्धता जनाएको छ नेपालले। जुन चाहिँ जैविक विविधता र वातावरण संरक्षणको लागि चाहिँ अन्तर्राष्ट्रिय महासन्धि, सन्धि सम्झौताहरू हुने गर्दछन् नि, त्यसमा नेपालले पक्ष राष्ट्र भएर विश्व सामु जैविक विविधता संरक्षण गर्छु, वातावरण संरक्षण गर्छु भनेर प्रतिबद्धता जनाएको छ। यो नेपालले गरेको एउटा प्रयास हो। नेपालले जैविक विविधता संरक्षण गर्नका लागि विभिन्न ऐन नियमहरू बनाएको छ, योजना रणनीतिहरू तयार पारेको छ। जस्तै वातावरण संरक्षण ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, कृषि नीतिहरू, विभिन्न किसिमका नीतिहरू चाहिँ अवलम्बन गरेको छ। नेपालमा वातावरण संरक्षणको लागि छैटौँ पञ्चवर्षीय योजनादेखि प्रयास सुरु गरिएको छ। अहिलेको वर्तमान 14औँ योजना र अहिलेको बनिसकेको बन्न लागेको 15औँ योजनामा पनि वातावरण संरक्षणको लागि प्रयासका लागि विभिन्न कुराहरू व्यवस्था गरिएको छ। जैविक विविधता र वातावरण संरक्षण गर्न राष्ट्रिय निकुञ्जहरू, वन्यजन्तु आरक्षण संरक्षण क्षेत्रहरू, सिमसार क्षेत्रहरू स्थापना गरिएकै छ। तिनीहरूको स्थापना गर्ने, तिनीहरूको संरक्षण सम्वर्धन गर्ने कार्य पनि भइरहेको छ। यो नेपालले गरेको एक प्रयास हो। जैविक विविधताको अध्ययन तथा अनुसन्धान गर्न विभिन्न संस्थाको स्थापना भएको छ। नेपालभित्र पनि अनुसन्धान गर्नको लागि, अध्ययन गर्नको लागि, जैविक वातावरण संरक्षण गर्नको निम्ति, जैविक विविधता गर्नको निम्ति, संरक्षण गर्नको निम्ति विभिन्न अध्ययन अनुसन्धानका कार्यहरू गर्न संस्थाहरूको स्थापना भएको छ। यतिभन्दा यति आज मैले तपाईँलाई जैविक विविधता सम्बन्धी सम्पूर्ण जानकारीहरू गराएँ। यी प्रश्नहरूबाट धेरै पटक सोधेका प्रश्नहरू मैले तपाईँहरू सामु प्रस्तुत गरेको हुँ। तपाईँलाई हाम्रो श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा गर्दै आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। नमस्ते, फेरि भेटौँ।